भद्रपुर स्थित झापा जिल्ला कारागारमा आन्दोलित बनेका कैदीबन्दी साम्य बनेका छन्। शुक्रबार करिब 2:30 बजेदेखि आन्दोलित बनेका कैदीबन्दीहरूले कारागारभित्रै टायर बालेर विरोध प्रदर्शन गर्नुका साथै प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। उत्तेजित बनेका कैदीबन्दीहरूले कारागारको पर्खाल र भवनको छतमा चढेर घरेलु हात हतियारसहित नाराबाजी गरेपछि घटनालाई साम्य बनाउनलाई प्रहरीले हवाई फायरिङ समेत गरेका थिए। पुरुषतर्फका कैदीबन्दीहरू उत्तेजित बन्दै कारागारको पर्खाल र भवनको छतमा चढेर भाग्न खोज्दा प्रहरीले 7 राउन्ड गोली र 5 राउन्ड टियर ग्यास हवाई फायरिङ गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिए। कर्तव्य ज्यान मुद्दाका कैदी मनोज लावतीलाई सुनसरी झुम्का कारागार सरुवा गर्ने निर्णयको विरोधमा करिब 1500 कैदीबन्दी उनको पक्षमा आन्दोलित बनेका थिए।
र हाम्रै साथीलाई चाहिँ बाहिर छलफलका लागि भनेर बोलाउने अनि हतकडी लगाइदिने जुन ढङ्गले षड्यन्त्र गरियो त्यसले हामीलाई एउटा आक्रोश पैदा गर्यो। सम्पूर्ण कैदीबन्दीहरू चाहिँ आक्रोश उत्पन्न भयो, किनभने हामीले गलत गरेका छैनौँ, हामीले कोही माथि अन्याय गरेका छैनौँ, कोही माथि शोषण गरेका छैनौँ, हामी कोही शोषित छैनौँ। हामी एक आपसमा मिलेर बसिरहेको अवस्थामा हामी बिचमा जुन खेल्ने काम भयो त्यो एकदमै गलत हो। र पैसाको चर्केल गर्ने मान्छेलाई यहाँबाट अन्यत्र सरुवा पठाउने अनि बाहिरबाट जेल चलाउन खोज्ने जुन दुस्साहस गरियो त्यसको हामीले भर्त्सना गरेका हौँ, त्यसको विरोध गरेका हौँ। हामी हाम्रो जेल हामी चलाउँछौँ है। अब बाहिरी गिरोहले जेल चलाउने र यहाँका कैदीबन्दीहरूलाई शोषण गर्न लगाउने, अर्को पैसा उनीहरूले कमाउने जुन षड्यन्त्र भयो त्यसका विरुद्धको प्रतिरोध। हामी राज्यले दिएको हरेक सेवा सुविधा हामी 1600 कैदीबन्दीहरूले मिलेर पाउने, त्यसमाथि शोषण गर्ने र दमन गर्ने जुन दुस्साहस गरियो र हामी कैदीबन्दीहरूलाई शोषण गर्ने र त्यहाँबाट अनि आजम गर्ने जुन खेल खेलियो त्यसका विरुद्धको हाम्रो प्रतिरोध।
वालमा।
विवाद होइन, विभागीय निर्णय भयो सरुवा गर्नुपर्ने, झुम्का सरुवा भएको
हजुर।
कैदीबन्दीहरूलाई
कैदीबन्दी एकजना उसलाई चाहिँ सरुवाको लागि बाहिर निकालेर हतकडी लगाएर लगिन्छ।
ए हजुर,
हतकडी लगाउँदाखेरि भित्र नारा जुलुस ढुङ्गा मुढा भइहाल्यो।
नाम के नामका कैदी भयो उहाँ चाहिँ के हो, पहिला
मनोज लावती
केमा पर्यो, के केसमा
के मुद्दामा हुनु
मुद्दा कर्तव्य ध्यान मुद्दा हो।
कर्तव्य
कति भयो बसेको,
यहाँ बसेको 7 वर्षै कति भयो क्या, अब 4-5 वर्ष भयो थियो।
कहाँ लानुको लागि थियो झुम्काको लागि?
झुम्का
जस्तै उहाँलाई पठाउनु पर्ने कारण चाहिँ के थियो?
त्यो आन्तरिक प्रशासनको कुरा हो, खुल्न पनि त्यति मिल्दैन, सुरक्षाका कारणले, शान्ति सुरक्षाका कारणले।
हजुर, उहाँ एकजनाले गर्दाखेरि यत्रो घटना भयो होइन?
हजुर,
उहाँ एकजनाले गर्दाखेरि भने उहाँको सपोर्टमा सबै हुनुहुन्छ कि क्या हो?
त्यस्तै बुझियो।
अनि भनेपछि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ अघिसम्म बाहिर निकालेको थियो, अहिले भित्र पठाइएको छ
फेरि साबिकै ठाउँमा पठाइयो।
सापेक्ष ठाउँमा, त्यही भएर यो शान्त भयो, नत्र भने चलिरहन्थ्यो होला। उसलाई भित्र पठाएपछि मैले पनि रिपोर्टिङ गरेँ सिटी साहब कहाँ, विभाग कहाँ, यो थामिन सक्नुभयो, के गर्ने।
गर्दा गर्दै परिस्थिति अलिक चाहिँ नि तनावपूर्ण भनेको मान्छे भाग्लान् भन्ने स्थिति भइसकेपछि हामीले जो मान्छेहरू भएको छ अहिले तपाईँहरूलाई ठिक छ, अहिले बस्छौँ, हामी कोअर्डिनेसन गर्छौँ, पछिको कुरा पछि गर्दै गरौँला भनेर उहाँहरूलाई पठाइसकेपछि भित्र शान्तपूर्ण भयो। र अहिले हामीले के भन्यौँ भने भित्र यदि तिमीहरूको कुनै खालको ग्रुप छ यताउति छ भने पनि त्यो अहिले कुनै खालको शत्रुतापूर्ण व्यवहार चाहिँ गर्नै भएन, किनभने राज्यले चाह्यो भने यो अहिलेको विषय होइन, योभन्दा ठुलो सेक्रिफाइस गरेर पनि काम गराउन सक्छ। त्यो भए हुनाले तपाईँहरू एकदम समन्वयमा बस्नु होला, कुनै खालको झगडा झडप अथवा त्यसले गर्दा भएको भन्ने स्थिति नपार्नु होला भनेर भनेपछि त्यसमा सहमत गराएर हामी निस्क्यौँ।
जस्तो सरुवा हुने हो कि नहुने हो त अब के भयो टुङ्गो चाहिँ
त्यो अहिले भन्न सकिँदैन, यो चाहिँ विभागले गर्ने कुरा हो, त्यो नियन्त्रण म चाहिँ
सरुवा चाहिँ भएको छैन,
सरुवा भएको थियो, अहिले चाहिँ नि उसलाई पठाइएको छैन, त्यति
पठाइएको छैन। जस्तो हामीले के विभागलाई के पठाउँछौँ, हामीले जानकारी त गराउँछौँ होला नि।
अब हामी अहिलेको यो सबै रिपोर्टिङ जे भएको छ त्यही विभागलाई पठाउँछौँ। यो सिचुएसन चाहिँ
यो आगजनीबाट के के क्षति भएको छ सर?
भित्र गइएकै छैन, भित्र कुनै क्षति भएको छैन। त्यहाँ चाहिँ भएको लगेको जुन टायरहरू थियो उहाँहरूले बनाउनु लागेको जम्मा त्यति नै हो, त्यो बलेको भनेको अरू केही छैन। है त, हस्, thank you.
हस्, धन्यवाद।